आजभन्दा लगभग 2500 वर्ष पहिले फारसी राजा डेरियस महानले एउटा प्रार्थना गरेका थिए। त्यो प्रार्थना आजको इरानको कथाको ठिक केन्द्रमा छ, जहाँ इतिहास र वर्तमान एउटा डरलाग्दो सङ्कटमा आएर ठोकिएका छन्। सोच्नुहोस् त, यो प्राचीन प्रार्थना उहाँको चिहानमा कुदिएको थियो, मानव भविष्यका लागि एउटा चेतावनी दिए जस्तै। र आज जब हामी इरानको अवस्था हेर्छौँ, लाग्छ त्यो चेतावनी डरलाग्दो गरी सत्य साबित भएको छ। त्यसो भए अब प्रश्न यहीँनिर उठ्छ, के हुन्छ जब कुनै देशलाई शत्रु, खडेरी र झुट यी तीनवटैले एकैपटक घेर्छन्? आउनुहोस् यसैको जवाफ खोज्ने प्रयास गरौँ।
हाम्रो यो कथाको सुरुवात हुन्छ पानीको एउटा भयानक सङ्कटबाट। एउटा यस्तो सङ्कट जसले इरानलाई सायद इतिहासकै सबैभन्दा कठिन मोडमा ल्याइपुर्याएको छ।
एकछिन कल्पना गरौँ है त, राजधानी तेहरानको तापक्रम 50 डिग्री सेल्सियस पुगेको छ। सडकहरू हेर्दा कुनै म्याड म्याक्स फिल्मको दृश्य जस्तो देखिन्छ, तर यो कुनै फिल्म होइन, यो तीतो यथार्थ हो। पुरै सहर गर्मीले जलिरहेको थियो र त्यसलाई जीवन दिने पानीका स्रोतहरू धमाधम सुक्दै थिए।
अवस्था कतिसम्म डरलाग्दो थियो भने तेहरानको मुख्य जलाशय अमीर कबीर आफ्नो क्षमताको केवल 8% झरेको थियो। अब सुन्दा 8% पनि केही त हो जस्तो लाग्ला, तर त्यसको अधिकांश भाग त डेड वाटर थियो, मतलब प्रयोग गर्ने नमिल्ने पानी, न पिउन मिल्ने न फिल्टर गर्न मिल्ने।
एउटा यस्तो समय पनि आयो जब अधिकारीहरूले हिसाब निकाले, राजधानीका लागि पिउने पानी अब जम्मा 7 दिनलाई मात्र बाँकी छ। हो, मात्र एक हप्ता। पुरै सहर पानीविहीन हुने खतरामा थियो।
सङ्कटको गम्भीरता यहीँबाट प्रष्ट हुन्छ। सरकारले पानीकै अभावमा लगभग 1 करोड जनसङ्ख्या भएको लन्डनभन्दा ठूलो सहरलाई नै खाली गर्ने जस्तो सोच्नै नसकिने कदमबारे विचार गर्न बाध्य भयो।
तर यो सङ्कट केवल खडेरी वा जलवायु परिवर्तनको मात्र परिणाम होइन, यो त दशकौंदेखि गरिएका विनाशकारी नीतिगत निर्णयहरूको उपज हो। खडेरी त एउटा लक्षण मात्र हो, खास रोग त अझ गहिरो छ। हेर्नुहोस्, मूल समस्या नै नीतिगत असफलतामा थियो। सामान्य बुद्धिले के भन्छ भने इरान जस्तो सुक्खा देशले धेरै पानी चाहिने बालीहरू बाहिरबाट आयात गर्नुपर्छ, तर होइन, खाद्य आत्मनिर्भरताको आकर्षक तर गलत नारा दिएर सरकारले उल्टै गहुँ र उखु जस्ता पानी धेरै खपत गर्ने बालीहरूको खेतीलाई बढावा दियो।
अनि जब लाखौं गहिरो इनारहरू खनेर जमिन मुनिको पानी अन्धाधुन्द तानिन्छ, तब के हुन्छ? जमिन नै भासिन थाल्छ। यो कुनै साइन्स फिक्सन फिल्मको कथा जस्तो सुनिन्छ, तर यो इरानको वास्तविकता हो। यो प्रक्रियाले सडक, भवन र सिँचाइ प्रणालीलाई नै ध्वस्त पार्दैछ, जसले देशलाई झन ठूलो सङ्कटमा धकेलिरहेको छ।
त्यसो भए यो सबै पानी आखिर गइरहेको कहाँ छ त? 90% भन्दा बढी त कृषिमा, घरेलु र औद्योगिक प्रयोग त जम्मा 10% मात्रै। यसको सिधा मतलब के हो भने जनतालाई पानी बचत गर भन्नु भनेको वास्तविक समस्या अर्थात् त्यो विनाशकारी कृषि नीतिबाट ध्यान हटाउने एउटा बहाना मात्र हो।
यी नीतिगत असफलताहरू शासनको वैचारिक प्राथमिकताहरूसँग सिधै जोडिएका छन्। जब देश तिर्खाले मर्दै थियो, तब शासनले आफ्नो पैसा कहाँ खर्च गरिरहेको थियो त? आउनुहोस् त्यो पनि हेरौँ।
पैसा गयो शक्तिशाली सैन्य संरचनामा, आणविक र मिसाइल कार्यक्रमहरूमा अनि विदेशमा रहेका आफ्ना समर्थक समूहहरूलाई पाल्नमा, जबकि देशको जीवनरेखा अर्थात् यसको पानी प्रणालीलाई चाहिँ बिस्तारै मर्न दिइयो।
अचम्मको कुरा, यो सङ्कट अचानक आएको होइन। शासनले जानी जानी विशेषज्ञहरूको चेतावनीलाई बेवास्ता गर्यो। जब इरानकै वातावरण विभागका पूर्व उपनिर्देशक जस्ता विज्ञहरूले पानीको सङ्कटबारे चेतावनी दिए, उनीहरूलाई विदेशी जासुसको आरोप लगाइयो, जसले गर्दा उनी देशै छोड्न बाध्य भए।
अब कोही भन्न सक्छ त्यो क्षेत्र नै सुक्खा छ, के गर्ने त? तर यो सङ्कट भूगोलको कारणले मात्र भएको होइन, यो छनौटको परिणाम हो। इजरायल र युएई जस्ता छिमेकीहरूले पनि उस्तै खालको जलवायु सामना गर्छन्, तर उनीहरूले प्रविधिमा ठूलो लगानी गरे। अर्कोतिर इरानी शासनले चाहिँ समाधानका लागि प्रार्थना र क्लाउड सिडिङ जस्ता अप्रमाणित विधिहरूमा भर पर्यो। पानीको यो सङ्कटले पहिलेदेखि नै धराशायी भइरहेको अर्थतन्त्रलाई झन ठूलो चोट पुर्याएको छ। र जब वातावरणीय सङ्कटले आर्थिक सङ्कटलाई भेट्छ, तब एउटा सामाजिक विस्फोटको खतरा ह्वात्तै बढ्छ।
यी आँकडाहरूले आर्थिक विनाशको पुरै कथा भन्छन्। इरानी मुद्रा रियालको मूल्य ऐतिहासिक रूपमा तल झरेको छ, महँगी लगभग 50% छ र विश्व ब्याङ्कले सन् 2026 सम्ममा अर्थतन्त्र मन्दीमा जाने भविष्यवाणी गरेको छ। त्यसमाथि जीर्ण पूर्वाधार र पानीको अभावले आम मानिसको कठिनाईलाई झनै बढाएको छ।
यो भनाइले स्रोत व्यवस्थापन र सरकारको राजनीतिक वैधताबीचको गहिरो सम्बन्धलाई एकदमै राम्रोसँग दर्शाउँछ। जब सरकारले पानी जस्तो आधारभूत स्रोत उपलब्ध गराउन सक्दैन, तब सरकार र जनताबीचको विश्वासको धागो टुट्छ।
इरानमा सामाजिक अशान्तिको लामो इतिहास छ, तर अब पानीको सङ्कटले जनताको त्यो आक्रोशको आगोमा नयाँ र सायद सबैभन्दा शक्तिशाली इन्धन थपिदिएको छ।
त्यसो भए यी सबै कुराको मतलब के हो त? यसको सीधा मतलब हो, इरानको शासनले सामना गरिरहेको सबैभन्दा ठूलो खतरा कुनै बाहिरी शक्तिबाट होइन, बरु देशको भित्रबाटै आइरहेको छ।
यो ऐतिहासिक तुलनाले देशको पतन कति गहिरो छ भन्ने देखाउँछ। सन् 1977मा इस्लामिक क्रान्तिभन्दा ठिक अगाडि इरानको अर्थतन्त्र टर्की र दक्षिण कोरियाभन्दा पनि ठूलो थियो, तर आज अथाह प्राकृतिक स्रोतहरू हुँदाहुँदै पनि यो आर्थिक रूपमा लगभग ध्वस्त भएको छ। यी सबै कुराले शासनका लागि एउटा पर्फेक्ट स्टर्म अर्थात् सङ्कटहरूको महासङ्गम सिर्जना गरेको छ। एकातिर ऐतिहासिक खडेरी, अर्कोतिर आर्थिक मन्दी, त्यसमाथि बढ्दो सामाजिक अशान्ति र विदेशी दबाव, यी सबै सङ्कटहरू एकै ठाउँमा आएर जम्मा भएका छन् र पानीको सङ्कट यी सबैको केन्द्रबिन्दु बनेको छ। र यसले हामीलाई अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याइ पुर्याउँछ कि आणविक हतियार वा कुनै विदेशी आक्रमण होइन, बरु पानीको यही अभाव आयतुल्लाहरूको शासनको अन्त्यको कारण बन्न सक्छ? यदि त्यसो भयो भने यसको असर मध्यपूर्व र त्योभन्दा बाहिर पनि महसुस हुनेछ।